दाउ है, के हान्नुहोस्, के पानी पेटमा हानिदिनुहोस्।
ए ए ए ए।
के हान्नुहोस् दाउ है हो।
ए ए ए ए चाँडु, पहिला सुन, यहाँ सुन, पहिला सुन। ए चाँडु, ए चाँडु, यहाँ सुन। तँ एकछिन यहाँ बस, बलराम एकछिन त्यता बस्छ। म र कन्हैया एकचोटि युद्ध गर्छु। अनि यसलाई पहिला हो कि बलदाउला भन्दा पहिला यसलाई गर्नुपर्छ।
हुँदैन मुस्लिम, मलाई बलरामले पानी पेटमा हानिसक्यो।
होइन होइन, एकछिन बस, चुप। ए ए ए ए उ, उ, ए, खुट्टै भाँच्यो। आइया ए ए ए आया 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 यो। ए ए ए ए।
हान्नुहोस् दाजु, हान्नुहोस्, पेटमै हान्नुहोस्।
ए केटाहरू, लड लड।
कन्हैया, अब धेरै बेर नखेलाइराख्नु, सिधै।
ए चाँडु, कहाँ पुग्यो भने यिनीहरूलाई त जसरी पनि मार्नै पर्छ जुदा।
सकिएला जस्तो छैन।
आफ्नै पेटै दुखिसक्यो।
पेट दुख्यो भन्छ, ढाड किन रातो छ त तिम्रो?
अब मारौँ है त ल। अब ठिक्क बेला भयो।
ढाडमा हानेर पेट दुख्यो।
हामीले त सकेन, बरु भाग्यौँ, ठिकै गऱ्यौँ।
कन्हैया भाग्यो त परलोक पुर्याइदिउँ भनेको।
दाउ भैया, गाह्रो भयो जस्तो हजुरलाई।
खासै गाह्रो भएको छैन।
के पानीहरूको व्यवस्था गरौँ?
नाइ नाइ।
पर्दैन। अब त्यसो भने यता आउनुहोस्।
ए, कुङफु मास्टर हो नि म पनि त।
हजुर यहाँ बसेर यसो मथुराका भक्तहरूलाई हेर्दै गर्नुहोस्, म मामाको यसो दर्शन गरेर आइहाल्छु है त।
ल हुन्छ।
यहाँबाट यसो हेर्दै गर्नुहोस्, तल होइन उठेर हेर्नुहोस्, फेरि आक्रमण पनि हुनसक्छ।
ठिकै छ, अलिअलि सास फुले जस्तो भइरहेछ।
यसरी मामालाई बसिरहेको ठाउँबाट तल खसालिदियो।
अरे भान्जु, ए चाणुर, अरे मुष्टिक।
को मुष्टिक, को चाँडो मामा? कोही छैन नि यहाँ त।
मेरे भान्जे।
भन्नुहोस् मामा।
म तिम्रो दर्शनको निमित्त कैयौँ वर्षदेखि तडपिरहेको थिएँ भान्जे।
ओहो, हो र मामा?
मैले त मेरा प्यारा भान्जेहरूको शक्ति परीक्षण गर्नको निमित्त ती सेनापतिहरूलाई राखेको। थाहा छ मलाई, तिमीहरूले मेरा सेनापतिहरूलाई हराएर निकै असल काम गरेको छौ।
हो मामा।
आज मेरा प्यारा भान्जेहरू कैयौँ वर्षपछि आफ्नो मामाको यज्ञमा आउनु भएको छ। आउनुहोस्, गला लगाऊ।
आउनुहोस्, मामा।
ए भान्जे, आफ्नो मामासँग टर्केको लागि आउनुहोस्, आउनुहोस्, गला
मामा, मामा।
दुष्ट चिडिया, ए गोठाले, आजभन्दा ठिक 11 वर्ष अगाडि मैले जुन गल्ती गरेँ तेरी आमालाई मैले यही तलवारले छिनाउनु पर्ने थियो। मैले प्राणदान दिएँ, तर आज मथुरा नरेश कंस ती।
बस मामा।
प्राण लिनुको निमित्त रत्तीभर हिचकिचाउने छैन। यही तलवारद्वारा आज त र तेरो काल कोठरीमा रहेको तेरी आमा दुवैको वध हुनेछ।
ठिक छ मामा, आज छल मैले होइन, छल त हजुरले गर्नुभएको छ। आज एउटा यज्ञको बहानामा आफ्नै भान्जालाई मार्ने षड्यन्त्र बुझेर हजुरले लिन पठाउनु भएको होइन?
ए को मामा, को भन्छ
ठिक छ, केवल यो हजुरको घमण्ड, हजुरको अहङ्कारले सीमा नागेको छ, अत्याचारले सीमा नागेको छ। मामा आउनुहोस् युद्ध मैदानमा।
तैँले मेरा शक्तिशाली वीर योद्धाहरूको निर्मम वध गरेको छस्, छल गरेको छस्। आज म तँलाई यही तलवारद्वारा
ए छलिया, ए भतुवा, ए आइज। छल गर्दैछस्, आइज।
अरे मामा, सक्नुहुन्छ भने बाहु युद्ध गरौँ न, किन हतियार? आउनुहोस् आउनुहोस् मामा, आउनुहोस्। हाँस्नुहोस् मामा, हाँस्नुहोस्।
देखि छैन छलिया, भतुवा देखि छैन।
अब धेरै बेर छैन, तपाईँ हाँस्नुहोस्। के भयो मामा? कपाल फुत्क्यो क्या?
भान्जे, भान्जे, आया ए भान्जे, बोक्न चाहिँ नबोक है भान्जे मलाई। आया ए भान्जे नबोक। आया भान्जा, होइन, मेरो शक्तिहरू त्यसै त्यसै कमजोर हुँदैछन्।
आउनुहोस् मामा, आउनुहोस्।
भान्जा, आया आया
के को भान्जा? उठ्नुहोस्। अब सक्यो दिन तपाईँको।
भान्जा, आया
कपाल समय राख्नु पर्दैन मामा, उठ्नुहोस्।
भान्जा, आया, मलाई नबोक भान्जा, बोके पनि नघुमाऊ है भान्जा। आया आया घुमा, आया नघुमा, आया भान्जा, आया मार्छ क्या भान्जा, आया।
अब तपाईँको अन्तिम घडी आइसकेको छ मामा। अब मर्नको निमित्त तयार हुनुहोस्। मरिसक्यो।
यसरी भगवान कृष्णले कंसलाई मारिदिनु भयो। ताली बजाउँ सबैले, जय हो। चलिरहेको छ कि हेर त राम्रोसँग।
मलामी पनि अगाडिदेखि नै तयार भएर बस्नु भएको, कति बेला मर्ने हो कंस भनेर। ल जय होस्। राम नाम सत्य हो, मरेपछि यस्तै हो। राम नाम सत्य हो, बोक्ने पनि यस्तै हो।
ल भैया, अब मामाको उद्धार त गरियो, अब धेरै कर्महरू बाँकी छन्।
ल हामी सबैको यस्तै हो।
यो छोटो उत्सव मनाएर माता पिताको उद्धारको लागि जानुपर्छ है त। ल भैया,
हुन्छ कन्हैया, हुन्छ। तिमीलाई पनि गाह्रो भएको जस्तो छ,